Our channel. हामी पार्ट 6 सम्म आइपुगेको छौँ। अहिलेसम्म भएको थियो कि रानीको शरीरमा कसैको नराम्रो आत्मा पसेको छ र उसलाई निकाल्नको लागि हामीले एक्जोसिजम गर्नुपर्छ भनेर एउटा तान्त्रिक ल्याएर भन्छ। त्यसपछि राजाको आमा र केही मिलेर त्यहाँ रानीको सामान, एउटा कपडा अनि उसको केही सामानहरू लिएर एक्जोसिजम गर्ने निर्णय गर्छन्। अनि यता चाहिँ जसको बडी थियो उसको चाहिँ हेल्थ एकदम कन्डिसन एकदम खराब हुन्छ र जो एकजनाले चाहिँ उसको ज्यान लिने कोसिस गर्छ र अक्सिजन मास्क चाहिँ निकालिदिन्छ। अक्सिजन मास्क निकालिदिएपछि उसलाई सास फेर्न एकदम गाह्रो हुन्छ र ऊ चाहिँ यहाँ चाहिँ भेजिटेटिभ स्टेटमा जान्छ। भेजिटेटिभ स्टेट भनेको मान्छेले सब कुरा थाहा हुन्छ उसलाई, जस्ट उसले रेस्पोन्स गर्न सक्दैन, त्यति नै हो। र यता 200 वर्ष पछाडि पनि रानी किचनमा हुन्छ र अचानक त्यो बेहोस हुन्छ र बेहोस भएपछि सबैजना एकदम डराउँछन् र त्यसपछि त्यहाँ रोयल फिजिसियनलाई बोलाउनलाई रानीको एकजना सेवकलाई पठाउँछन् र त्यसपछि यहाँ यता रानी बेहोस र उता त्यो केटा बेहोस। अनि यहाँ चाहिँ अब कन्फ्युजन यो थियो कि सोल फिर्ता आउँछ कि नै भन्ने। अनि यता चाहिँ अब डक्टरहरूले एकदम कोसिस गरिरहेका हुन्छन् उसलाई फेरि बिउताउनको लागि र उनीहरूलाई चाहिँ सक्दो कोसिस गर्छन् र यता रानीको पनि हालत एकदम खराब हुन्छ, उसले कुनै रेस्पोन्ड गरिरहेको हुँदैन र सबैजना एकदम डराइरहेको हुन्छन्, रोइरहेको हुन्छन्। अनि त्यसपछि राजा आउँछ। राजा आएर अनि रानीको हालत बारेमा बुझ्छ र अनि रोयल फिजिसियनले भन्छ कि उसको शरीरले चाहिँ रेस्पोन्ड गर्न छोडिसकेको छ, उसको आत्माले उसको शरीरलाई छोडिसकेको छ, हामीले केही दिन टाइमसम्म, केही समयसम्म वेट गरौँ, यदि भएन भने रानी चाहिँ मर्छ भन्छ। त्यो सुनेर राजालाई एकदम नराम्रो लाग्छ र जसरी भए पनि रानीलाई सन्चो बनाऊ भनेर अर्डर दिन्छ र रानीको लागि राजालाई एकदम धेरै नराम्रो फिल भइरहेको हुन्छ। अनि रानीलाई चाहिँ यता आफ्नो रुममा राम्रो बेडमा ल्याउँछन् र त्यसलाई रेस्ट गराउँछन्। अनि यता एक्जोसिजम पर्फर्म गरिरहेको टिमको थाहा, टिमले एक्जोसिजम पर्फर्म गरिरहेको थाहा हुन्छ र राजमाताले चाहिँ गार्डहरू ल्याएर अनि उनीहरूलाई पक्राउँछ र त्यसपछि त्यो तान्त्रिकले चाहिँ यो त जस्ट एउटा फर्मेलिटी थियो भन्दा चाहिँ तेरो कारणले रानीको ज्यान खतरामा भयो, यो फर्मेलिटी हुन सक्दैन, तैँले अब सजाय पाउँछस् भनेर त्यहाँ सबैजनालाई पक्राएर लग्छ र त्यहाँ राजाको आमा पनि हुन्छ र उसले पनि उसको पनि केही पास्ट थियो र त्यो कुरा उसले केही सम्झिरहेको हुन्छ, राजा चाहिँ कसरी मरेको थियो भनेर आफ्नो बुढा, राजाको बुवा। अनि यहाँ चाहिँ सबैजनालाई पक्रेर लगिन्छ रानीको ज्यान खतरामा पार्ने कोसिस गरिएको आरोपमा। अनि राजमाताले पनि एकदम स्मार्ट टाइपको क्यारेक्टर छ राजमाताको चाहिँ, तर पछि चाहिँ कतिको डेन्जरस छ त्यो थाहा छैन, तर अहिलेसम्म चाहिँ त्यस्तो नेगेटिभ छैन राजमाताको क्यारेक्टर। राजालाई राजमाता मन पर्दैन, तर उसको अन्डरमा सबै काम गर्नुपर्ने भएको कारणले उसलाई चाहिँ पपेट किङ भनिन्छ। पपेट किङ मतलब सबै अरूको अर्डरमा गर्ने, आफूले केही गर्नु नसक्ने, जसलाई अहिलेको नेपालको कन्डिसनमा जुन छ नि पपेट, त्यस्तै। अनि उता रानीको हालत एकदम खराब भइरहेको हुन्छ। अनि राजाको भाइ, रानीको भाइहरू, रानीको कजन ब्रदरहरूको टिम, डिपार्टमेन्ट अफ जस्टिसको सबै मान्छेहरू लिएर चाहिँ रानीलाई त्यहाँबाट आफ्नो घरमा लैजानलाई लिएर आउँछ। र त्यसपछि राजाले चाहिँ अनि त्यसको विरोध गर्दा चाहिँ अनि उसले चाहिँ अनि अनेकौँ बहानामा रानीलाई त्यहाँबाट निकाल्ने कोसिस गर्छ। त्यसपछि राजा एकदम नराम्रोसँग रिसाउँछ र त कसले अर्डर दिएको थियो तिमीहरूलाई इन्भेस्टिगेसन गर्नलाई, यो स्टेटको राजाको म हो भने चाहिँ तिमीहरूले मेरो अर्डर मान्नुपर्छ भनेर अनि उसलाई फर्काइदिन्छ। तर राजाले चाहिँ अनि रानीको घरमा जान चाहन्थ्यो केही राज थाहा पाउनको लागि। रानीको बुवा चाहिँ जस्तो देखिन्छ त्यस्तो हुँदैन, उसको पनि केही त्यहाँ रोल हुन्छ नेगेटिभ टाइपको, त्यही कारणले अनि रानीलाई त्यहाँ पठाउँछ। अनि रानीलाई पठाएपछि रानीलाई आफ्नो घरमा पठाइदिन्छ। अनि पछि ऊ पनि त्यहाँ जाने निर्णय गर्छ। अनि रानी भोलिपल्ट जब उसको होस उठ्छ, होसमा आएपछि अनि उसलाई चाहिँ अनि सबै कुरा एकदम नयाँ लाग्छ। अनि उसलाई चाहिँ केही मेमोरी पनि, जुन रानी ओरिजिनल रानी थियो, जुन आत्मावाला रानी, आत्मा त केटाको भयो, अनि ओरिजिनल रानीको जुन मेमोरीहरू छ त्यो पनि केही केही उसलाई आइरहेको हुन्छ। रानीलाई चाहिँ सन्चो बनाउनको लागि, हेल्दी बनाउनको लागि चाहिँ अनेकौँ प्रकारको खानाहरू अनि उसको ब्युटी, एकदम कन्ट्रीको सबसे बेस्ट ब्युटिसियनबाट मेकअपदेखि लिएर उसको सारा कपडाहरू, पहिरन सब कुराको सेलेक्सन हुन्छ। अनि त्यो देखेर रानी चाहिँ एकदम धेरै सक भइरहेको हुन्छ। रानीलाई आइडिया हुँदैन यो के चल्दैछ भन्ने, तर यो सब रानीको बुवाले गरेको हुन्छ, रानीको हेल्थ कन्डिसन ठिक होस् भनेर। अनि यता राजाले चाहिँ अनि केही कुरा सम्झिरहेको हुन्छ। रानीको बुवा चाहिँ जस्तो देखिन्छ त्यस्तो हुँदैन। उसले चाहिँ ऊ पनि एउटा ठुलो ऊ हुन्छ ट्याक्स छल्नको लागि अनि ट्याक्स उठाउनेवाला टिम मेम्बरको हुन्छ र सबै कुरा थाहा पाउनको लागि केही राज थियो रानीको बुवाको पनि, त्यो सबै थाहा पाउनको लागि राजाले चाहिँ रानीलाई भेट्ने बहानामा त्यहाँ जाने र त्यो सबै कुराको पर्दाफास गर्ने पनि सोच बनाउँछ। अनि यतिकैमा यो एपिसोड कम्प्लिट हुन्छ। तपाईँहरूलाई हाम्रो च्यानलको भिडियोहरू मनपर्छ भने कृपया कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि अर्को एपिसोड सुरु भयो। त्यसमा चाहिँ अनि रानी जब उठ्छ अनि रानीलाई चाहिँ यो कुरा देखेर सक हुन्छ कि उसको सब कुरा त घुमिसकेको थियो, एउटा भोइस मात्रै आफ्नो ओरिजिनल बाँकी रहेको थियो केटा मान्छेको, त्यो भोइस पनि जान्छ। उसलाई याद छ उसको सल चाहिँ केटाको, तर अब त भोइस पनि रानीकै फिर्ता आइसक्यो। मतलब यहाँ सबै कुरा एकदम गन्जगोल भइसकेको हुन्छ। त्यो देखेर चाहिँ अनि अचम्म परिरहेको हुन्छ। अनि यता रानीको कजन ब्रदर पनि रानीमाथि भएको एट्याक यो सब कुरा जान्नको लागि एकदम धेरै मिहिनेत गरिरहेको हुन्छ। यता राजा आएको थाहा पाएपछि रानीलाई भेट्नको लागि यता राजासँग ल्याइन्छ र त्यतिखेर चाहिँ एउटा कुरा रिभिल हुन्छ कि रानीलाई चाहिँ ऱ्यान्डम सेलेक्सनमा परेको हुन्छ। चिट्टा पारेर तँलाई यति लाख पऱ्यो भने जसरी नै चिट्टा पारेर रानीलाई चाहिँ त फ्युचरको रानी हुनुमा तेरो सेलेक्सन भएको छ, कङ्ग्रेचुलेसन भनेर त्यसरी भनिदिएको हुन्छ। मतलब यहाँ चाहिँ एकदम युनिक वेमा बच्चा बच्ची खेले जसरी रानी र राजाको बिहे फिक्स भएको हुन्छ। तर रानीले चाहिँ जबदेखि राजासँग बिहे फिक्स भएको हुन्छ, ऊ रानी बन्ने भन्ने कुरा फिक्स हुन्छ। त्यसपछि रानीले आफ्नो अनेस्टली र त्यहाँ त्यो कन्ट्रीको सेवा गरिरहेको हुन्छ, आफूलाई राम्रो रानी बन्ने हरेक कोसिस गरिरहेको हुन्छ। त्यो सब चाहिँ रानीको मेमोरीमा फिर्ता आउँछ। मतलब जुन सोल चाहिँ अर्कैको छ, तर अब चाहिँ रानीको मेमोरीहरू पनि केही केही गरेर फिर्ता आयो भेजिटेटिभ स्टेटबाट उठेपछि। अनि त्यसपछि उसको मुटु चाहिँ एकदम ढुकढुक ढुकढुक गरिरहेको हुन्छ, किन हो थाहा छैन, केही फिलिङ थियो होला राजाको लागि पहिला रानीको मनमा चाहिँ। अनि त्यसपछि जब राजा आउँछ, राजा आएर उसलाई चाहिँ अनि कस्तो छ तिमीलाई तपाईँलाई भनेर सोध्छ, अनि उसलाई फुल दिन्छ। यो सब देखेपछि अनि पहिला त लिन्छ, अनि त्यसपछि उसले चाहिँ आफ्नो फिलिङलाई इग्नोर गर्ने हरेक कोसिस गर्छ र त्यो फुललाई चाहिँ एकदम झिला झिला बनाएर फालिदिन्छ। अनि त्यसपछि राजालाई किन आएको अनि भनेर सोध्छ। अनि त्यसपछि यो सब देखेर राजा सक्ड हुन्छ। अनि रानी चाहिँ त्यहाँबाट निस्किने जाने कोसिस गर्छ। अनि त्यसपछि राजा र रानी जब एउटा बाटोमा हिँडिरहेको हुन्छन् त्यतिखेर एउटा त्यहाँको इनार देखिन्छ। इनार देखेपछि राजालाई केही आफ्नो पुरानो यादहरू आउँछ। राजा चाहिँ सानो बच्चा भएको अनि बच्चाको टाइममा त्यो इनारमा बन्द गरिएको, अनि त्यसपछि एकजनाकोलाई चाहिँ अनि त्यहाँको गार्डले मारेको। अनि त्यसपछि रानीलाई पनि एउटा केही याद आउँछ कि यो सब मेरो गल्ती थियो, उसको गल्ती थिएन भनेर अनि भनेको। यहाँ सब एकअर्काको लिङ्क बनेको छ यो ड्रामामा, कसको के हो बुझ्न सकिन्न, अब त्यो पछि रिभिल होला। अनि त्यसपछि यो सब कुरा रानीलाई पनि अलिअलि याद आइरहेको हुन्छ। त्यसपछि सिया आउँछ। सिया आएर सियालाई त झन् सबै कुरा थाहा नहुने कुरै भएन, राजाको बारेमा सबै थाहा हुन्छ। अनि त्यसपछि उसले चाहिँ अनि राजालाई त्यहाँबाट उठाउँछ। अनि त्यसपछि रानीले चाहिँ त यहाँ किन आएको भनेर सोद्धा चाहिँ मैले चाहिँ तेरो हेल्थ कन्डिसन ठिक छैन थाहा पाएर तँलाई भेट्न आएको थिएँ, तर यहाँ त राजा पनि हेल्थ कन्डिसन उहाँको पनि ठिक छैन किन भनेर सोद्धा चाहिँ मैले साँझ राम्रोसँग सुन्न पाएन, मलाई एकदम बिजी फिल भइरहेको छ, त्यही कारणले यस्तो भएको, अरू केही होइन भन्छ। अनि साँझ चाहिँ रोयल गार्ड जुन रानीको भाइ र राजाबिच कम्पिटिसन हुन्छ ड्रिङ्क गर्ने, कसले धेरै ड्रिङ्क गर्न सक्ने भनेर, र एकदम कन्टिन्युसली ड्रिङ्क गरिरहेको हुन्छन्, ड्रिङ्क गरिरहेको हुन्छन् ड्रिङ्किङ च्यालेन्जमा। अनि त्यसपछि यतिकैमा चाहिँ अनि राजाले भन्दा अगाडि चाहिँ रानीको भाइ चाहिँ हार्छ अनि चाहिँ बेहोस हुन्छ। बेहोस भएपछि अनि राजा पनि बेहोस हुन्छ र यतिकैमा यो एपिसोड पनि सकिन्छ। अनि सरी सकिँदैन। अनि त्यसपछि त्यहाँ कोही मान्छे राति सुतिरहेको बेलामा कोही एट्याक गर्न आउँछ। एट्याक गर्न आउँदा चाहिँ राजाले चाहिँ उसलाई चाहिँ रानीलाई बचाउने कोसिस गर्छ र त्यही अवस्थामा चाहिँ रानीले त्यो मान्छेलाई हान्यो भन्दा चाहिँ राजालाई टाउकोमा हान्छ। अनि त्यसपछि राजाको चाहिँ होस हुँदैन। अनि यतिकैमा अनि सबै गार्डहरू आउँछन् र के भयो भनेर सोद्धा चाहिँ अनि त्यहाँ चाहिँ अब राजा र रानीको चाहिँ एउटा रोमान्टिक सिन देखाउँछ। आजको दिनलाई चाहिँ नो टचिङ रुललाई बिर्स्यो भनेर राजाले रानीलाई किस गर्छ। अनि यतिकैमा यो एपिसोड सकिन्छ। र साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने कृपया हाम्रो भिडियोलाई गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you so much for watching our video. र यो ड्रामा चाहिँ तपाईँले ड्रामा कुल किसान साइटमा गएर फ्री हेर्न सक्नुहुन्छ या फिर नेटफ्लिक्सलाई सब्सक्रिप्सन गरेर पनि हेर्नुहोस्, केही भएन।